श्री दर्शकवृन्द स्वागत छ। म ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2083 सालको जेठ महिनाको वृष राशिको विशेष समग्र राशिफल लिएर यहाँ उपस्थित भएको छु। अब वृष राशि हुने महानुभावहरूका लागि यो जेठ महिना विशेष तपाईको कर्म, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक, प्रेम समग्र रूपमा के कस्तो रहनेछ, कुनै क्षेत्रमा तपाईले विशेष सतर्कता अपनाउनु पर्ने हो कि विशेष शुभ अङ्कहरू के कस्ता रहेका छन्, यी समग्र रूपमा यहाँ चर्चा हुनेछ। त्यसैले धैर्यपूर्वक हेर्ने, सुनेर साथ दिनुहुन्छ भन्ने आशा पनि राखेको छु। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। अब वृष राशि हुने महानुभावहरूका लागि जेठ महिनामा सूर्य ग्रह विशेष तपाईको राशिमै गोचर गर्नेछ। त्यसो भए सूर्य ग्रहले दिने फल के कस्तो रहनेछ त? अब 15 गते पछिको समय बुधको गोचर प्रभाव दोस्रो भावमा रहनाले बोलीमा सकारात्मक प्रभाव बढ्नेछ। त्यसैले जति पनि तपाईको महिनाको सुरुवाती समयमा रोकिएका कामहरू, अल्झिएका कामहरू छन्, ती कामहरूलाई क्रमशः बोलीको प्रभावले 15 गते पछिको समय पूरा गर्दै बढ्न सक्नुहुनेछ। वाणीमा प्रभाव बढ्नेछ। अरूको मन जित्न सकिने समय पनि रहनेछ। विशेष अपुरा कार्य सम्पादनहरूमा केही सहजतापन अनुभूति पनि गर्न सक्नुहुनेछ। तर तपाई लगनशील भएर बढ्नुहुन्छ भने मात्र राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। सूर्यको गोचर पहिलो भावमा रहने हुँदाखेरि स्वपराक्रम आफैमा हिम्मत आँट चाहिँ बढ्नेछ। त्यसको सही सदुपयोग गर्न सके प्रशस्त मात्रामा लाभ लिन सक्नुहुनेछ। नयाँ केही काम कार्यको थालनी हुन सक्ने समय रहेको छ। अब लक्ष्यमा निरन्तर लागि परेर बढ्नुहुन्छ भने प्रतिफल राम्रै मात्रामा हात पार्न पनि सक्नुहुनेछ। अरूको विश्वास गर्दाखेरि आफ्नो काम कार्यको स्थानमा केही हानि नोक्सानी पुग्न सक्ने वा केही परिवर्तन अदल बदलको स्थिति पनि सृजना हुन सक्ने समय रहनेछ। त्यसैले अरूलाई छिट्टो विश्वास गर्ने काम चाहिँ नगर्नुहोला। काम कार्यको क्षेत्रमा कहीँ कतै तपाई आफ्नै गल्तीले गर्दाखेरि मान सम्मानमा आँच आउन सक्ने समय रहेको छ। ती कुराहरूमा चाहिँ थोरै सजग रहेर बढ्नुपर्ने समय रहनेछ। अब व्यावसायिक क्षेत्रतर्फ हेर्दै गर्दाखेरि तपाईको राशि कुण्डलीबाट सातौं भावको मालिक मङ्गल ग्रह व्यय स्थानमा गोचर गर्नाले विशेष यो महिना व्यावसायिक पक्षबाट धेरै उपलब्धि लिन नसकिएला कि भन्ने समय रहेको छ। यद्यपि मैले भनिहालेँ 15 गते पछिको समय बुधको गोचर तपाईको राशिबाट दोस्रो भावमा रहनेछ। त्यसैले गर्दाखेरि सामान्य रूपमा तपाईले केही लाभांश चाहिँ प्राप्त गर्दै केही सुधार गर्दै बढ्न सक्ने अवस्था चाहिँ बन्दिनेछ। त्यसैले धैर्यपूर्वक बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब आर्थिक क्षेत्र के कस्तो रहनेछ त हेरौँ। यो महिना आय आर्जन मध्यम रहनेछ। अब व्ययस्थानको मङ्गलले खर्च गराउन सक्ने योग बनाएको छ। गलत ठाउँमा कहीँ कतै लगानी हुन सक्छ कि ती कुराहरूमा सावधानी अपनाएर बढ्नुपर्ने समय छ। मैले भनिहालेँ आर्थिक कुरामा हेर्दाखेरि पनि 15 गते पछिको समय शुभ बुधको गोचर प्रभावले गर्दाखेरि आर्थिक स्थिति केही सुधार हुन सक्ने अवस्था चाहिँ छ। त्यसैले 15 गते पछिको समय विशेष ख्याल गर्नुहोला र अगाडिको समय चाहिँ तपाईँले हानि नोक्सानी खर्चहरूबाट आफू बचेर बढ्नुपर्ने समय देखिन्छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? मैले भनिहालेँ जहाँ ग्रह गोचर खराब छन् त्यहाँ केही समस्या सबै कुरामा आउन सक्छ है। मङ्गलको गोचर प्रभाव खराब छ, त्यसैले केही रक्तचाप सम्बन्धी केही समस्या भोगिरहनु भएको थियो वृद्ध वृद्धाहरूले, त्यो बढ्न सक्ने अवस्था रहेको छ। ज्वरो तापहरू बढ्न सक्ने समस्या रहेको छ, किनभने मङ्गल ग्रह भनेको अग्निसँग सम्बन्धित हुन्छ हैन। त्यसैले ती कुराहरूमा विशेष ख्याल गर्नुहोला। अब स्वास्थ्यमा खानपिन, आहार विहार जस्ता कुराहरूमा सतर्कता अपनाउँदा नै राम्रो हुनेछ। पारिवारिक सम्बन्धका दृष्टिले तेस्रो भावमा शुक्रको गोचर रहनेछ, अनुकूल रहनेछ भने आफूभन्दा साना सदस्यहरूबाट विशेष साथ सहयोग लिएर बढ्दाखेरि तपाईँले अन्य ठुलो साथ त नपाउनुहोला, तर आत्मसन्तुष्टि केही खुसी हुने अवस्था चाहिँ रहनेछ। त्यसैले तपाईँले यो महिनामा विशेष आफ्नो घरका साना सदस्यहरू हुन्छन् नि, तिनीहरूसँग घुलमिल हुनुहोला। बुधको गोचर प्रभाव पनि, बुध भनेकै साना केटाकेटी पनि हो, बरु केही चक्लेटहरू दिँदाखेरि राम्रो हुनेछ होइन। ती कुराहरू गर्नुभयो भने केही तपाईँको मन खुसी रहनेछ। अनि मन खुसी हुनु भनेको नै समग्र कार्य व्यावसायिक क्षेत्रमा केही राम्रो हुनु पनि हो, किनभने आफू खुसी छ भने सबै कुरामा खुसी गर्न राम्रो बनाउन सकिन्छ है। त्यो कुरामा ख्याल गर्नुपर्नेछ होइन।
अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि वैवाहिक सम्बन्धमा मङ्गलको गोचर प्रभावले थोरै खटपटको अवस्था पनि रहनेछ है। प्रेम जीवन भने तपाईले सामान्य गतिमा अगाडि बढाउन सक्नुहुनेछ है। विद्यार्थी वर्गहरूले मेहनत गरेर बढ्न सके केही लाभ उठाउन सक्ने अवस्था पनि रहनेछ भने अब यात्राका दृष्टिले केही मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि बनेको छ। तर यात्रा गर्दै हुनुहुन्छ भने यात्राको दिन कस्तो छ त त्यो दिन ख्याल गर्नुहोला। अहिले हामीले अशुभ दिनहरू पनि भनिदिनेछौँ होइन। अब दिन चाहिँ ख्याल गर्नुपर्नेछ। यात्रा गर्दाखेरि केही कठिनाइपूर्ण अवस्था पनि सिर्जना हुन सक्नेछन्, त्यो कुरामा विशेष ख्याल गर्नुपर्नेछ र यात्रा गर्दाखेरि अधिक खर्च हुन सक्ने योग चाहिँ बनाएको छ। अब तपाईको लागि यो जेठ महिनामा विशेष अशुभ दिनहरू हेर्दै गर्दाखेरि यो चन्द्रगोचरको आधारमा नितान्त छ। 1 गते, 2 गते, 9 गते, 10 गते, 11 गते अनि 19 गते, 20 गते, 28 गते र 29 गते यी दिनहरू विशेष ख्याल गर्नुहोस्। यो महिना विशेष खर्च र यात्रा गर्दाखेरि बढी सावधानी अपनाउनुहोला। के कुरामा सतर्क रहने पनि भने मैले। अब उपायका लागि तपाईँ उपाय गर्नुहुन्छ भने चाहिँ यो महिनाका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सेतो र केसरी रहेको छ भने कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, शुभ कार्यमा जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो इष्टदेवको स्मरण गर्नुहोला। आफ्नो इष्टदेवलाई स्मरण गरेर गरेको काम कार्यहरू चाहिँ राम्रो हुन सक्ने देखिन्छ। तपाईँको यो जेठ महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। धन्यवाद।